दर्शकवृन्द, आज शनिबार सार्वजनिक बिदा र हामी एउटा मिसनमा जाँदैछौँ। आज बिदाको दिन सरकारी गाडीको दुरुपयोग कसरी हुन्छ भन्ने तपाईहरुलाई आज सदृश्य हामी देखाउनेछौँ।
झापाको दमकमा रहेको डिभिजन सडक कार्यालयको सरकारी सवारी साधन कर्मचारीले दुरुपयोग गरेका छन्। डिभिजन सडक कार्यालय दमकको ना 1 झ 368 नम्बरको गाडीमा दमकको एक मासु पसलबाट मासुसहित वनभोजका लागि आवश्यक अन्य सामग्रीहरू राखेर जामुन खाडी लगेको भेटिएको छ।
दर्शक, हामी यति बेला यो वनभोज स्थल हो, जामुन खाडी सिमसार भन्छ यो स्थानलाई, र हामी यहाँ आएका छौँ। आज सार्वजनिक बिदा शनिबार। हामी तपाईँहरूलाई सरकारी नम्बर प्लेटका गाडी देखाइरहेका छौँ, कसरी दुरुपयोग भइरहेको छ सरकारी गाडी भन्ने विषयमा यसैको रिपोर्टिङका लागि हामी यहाँ आइपुगेका छौँ।
सो गाडी 5 जना कर्मचारी र वनभोजलाई आवश्यक पर्ने विभिन्न सामग्रीले भरिएको थियो। कन्काई नगरपालिका स्थित जामुन खाडीमा वनभोज खाने क्रममा सो गाडी दुरुपयोग गरेको पाइएको हो।
दर्शकवृन्द, हामीले यही स्थानमा केही बेर अगाडि मात्रै एउटा सरकारी गाडीको दृश्य देखाएका थियौँ र हामी यो सरकारी गाडीमा आएका व्यक्तिहरू कहाँ छन् भनेर खोज्न जाँदै गर्दा यो गाडी यहाँबाट भगाइएको छ।
सार्वजनिक बिदाका दिन कुनै पनि सरकारी कार्यालयले सरकारी साधन चलाउन आवश्यक परेमा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ। तर दमकको सडक डिभिजन कार्यालयले भने बिना अनुमति आफू खुसी मनोरञ्जनका लागि सरकारी गाडीको दुरुपयोग गरेको हो।